यो चाहिँ विशेष गरी अब बाटोघाटो पुल पुलेसा त सधैँ बन्दै आएको हो, सधैँ निरन्तरता चलिरहने हो। साबिकको गाविस हुँदादेखि नै बाटोघाटो पुल पुलेसा चलिराख्ने कुरा हो। बाह्रदशी गाउँपालिकामा चाहिँ यो बजेट छुट्याउने क्रममा चाहिँ उपाध्यक्ष आफै बजेटको तर्जुमा गरिरहँदाखेरि मलाई यो पल्ट चाहिँ गत साल चाहिँ बजेट छुट्याएर विपन्नलाई आवास भनेर मैले केही लगभग 35वटा जति घर, 50 लाखमा 35वटा जति घर सबै वार्डहरूमा बनाइदिएँ। र यो पल्ट चाहिँ मैले यो लास्ट वर्ष चाहिँ मैले एउटा विशेष खालको एउटा कार्यक्रम जो चाहिँ लक्षित समुदायका चाहिँ विपन्न अथवा एकल महिलाहरूलाई चाहिँ उहाँहरूलाई जीवनस्तर उकास्नको लागि चाहिँ जसले चाहिँ केही रोजीरोटी आम्दानी गर्न सक्दैन उनीहरूलाई चाहिँ तालिम दिलाएर चाहिँ गर्न खोज्या हो। तर त्यस्ता खालका महिलाहरू चाहिँ निस्किदिएनन्, खोजेँ मैले, निस्किदिएनन्। ननिस्किएपछि केही चाहिँ इच्छुक भए, इच्छुक भएपछि उहाँहरूलाई चाहिँ ठेला अनुदान चाहिँ मैले यसरी कार्यक्रम गरिरहेको छु, तपाईँहरूलाई कतिको सहज हुन्छ भन्ने प्रश्न राख्दाखेरि उहाँहरू चाहिँ हो हामी चाहिँ यी व्यवसाय चलाउन हामी एकदम उत्प्रेरित छौँ, तर हामीलाई ठेला किन्ने समेत पैसा नभएको हुनाले गर्दाखेरि तपाईँले जुन यो कार्यक्रम ल्याउनु भएको छ हाम्रो लागि धेरै राम्रो कार्यक्रम छ, हामीलाई एउटा रोजीरोटी हामीलाई व्यवसाय गरी खाने बाटो देखाइदिनु भएको छ, तपाईँलाई यो कार्यक्रम गरे बापत हामीले तपाईँसँग माग गर्न खोजिरहेको छौँ भन्ने उहाँहरूको एक किसिमको मनसाय बुझेँ। त्यो हिसाबले नै मैले चाहिँ यो बाह्रदशी गाउँपालिकामा उपाध्यक्षले बजेट छुट्याउँदै गर्दा उपाध्यक्षको बजेटबाट के गर्ने भन्दाखेरि त मैले चाहिँ ठेला अनुदानको कार्यक्रम ल्याएँ। ठेला जुन ठेला चाहिँ बनाएँ मैले सबै गाउँपालिकाभरिकै पानीपुरी जो चटपटे जो चाहिँ एउटा उसमा मात्रै राखेर सीमित बेच्ने गरेको थियो उहाँहरूलाई चाहिँ बजारीकरण गरेर अथवा गाउँ घरमा डुलाएर अथवा बजार बजारमा लगेर जस्तो त्यहाँ 50 रुपियाँको बिक्री हुन्थ्यो भने त्यहाँ गएर 100, 150 अथवा 200, 250, 500सम्मको बिक्री हुने खालको चाहिँ एउटा आम्दानी हुने बाटो चाहिँ उहाँहरूलाई गरी खानको लागि यो ठेला चाहिँ मैले बनाउन लगाएँ र आज यो हस्तान्तरण गर्न गइरहेको छु। र यसमा चाहिँ 10 परिवार 10 जना चाहिँ इच्छुक देखियो, अरू चाहिँ अहिलेसम्म आएका छैनन्। आउनेहरूको लागि अब हुन त कार्य अवधि पनि सकिन लागिसक्यो, आउनेहरूको लागि फेरि केही बाटो निकालौँला। तर अहिले चाहिँ आज जुन आएका छन् ती चाहिँ अति निम्न र एकदम विपन्न वर्गका छन्। उनीहरूले पहिला पनि चटपटेको व्यवसाय गरिआएको, तर उनीहरूले एकै ठाउँमा राखेर उनीहरूको चाहिँ ठेलाहरू नहुँदाखेरि कार्यक्रम बजारीकरण गर्न नसक्ने, अब उहाँहरूले चाहिँ यो ठेला पाएपछि हामी बजारीकरण गर्छौँ भनेर जुन उहाँहरूले इच्छा जाहेर गर्नुभयो, उहाँहरूलाई चाहिँ त्यस्ताहरूलाई चाहिँ मैले यो ठेलाको कार्यक्रम ल्याएको छु। अब ठेलाको कार्यक्रम आज चाहिँ ठेला हस्तान्तरण नै गरिरहेको छु। 10 जना परिवारहरू आज उपस्थित रहेका छन्। र विशेष गरी चाहिँ यो चाहिँ मैले के सोचेँ भने जस्तो अरू कार्यक्रम अब के ल्याउनु त, कार्यक्रम अब महिलाहरूलाई पनि महिलाको बजेट छुट्टिन्थ्यो, तर महिलाको बजेट चाहिँ उनीहरूले सिप विकासमै खालि लाग्थ्यो। जस्तो म एउटा राजवंशीको छोरी, जस्तो मैले राजवंशी परिवारबाटै मैले धेरै जिज्ञासा राखेँ कि तपाईँहरूले घरमै बनाउने मुरै चुराहरू उत्पादन गर्नको लागि चाहिँ चिउरा र मुरैहरू उत्पादन गर्नको लागि तपाईँहरू ट्रेनिङ लिनुहोस् भन्दा पनि त्यस्ता खालका चाहिँ अगाडि आइदिएनन्। नआएपछि मलाई चाहिँ यो एउटा नयाँ कार्यक्रम जस्तो ठेला बनाइदिँदा अलिकति प्रभावकारी पनि हुने र यो कार्यक्रम चाहिँ निरन्तरता चलि पनि राख्ने, आउँदा दिनहरूमा चाहिँ विपन्न अथवा एकल अथवा जो चाहिँ केही व्यवसाय गर्न खाएका छन् अपाङ्ग जस्तो व्यक्तिहरूलाई पनि उहाँहरूले कहीँ गएर एक ठाउँमा केन्द्रबिन्दु बनाएर, आउन त आज अपाङ्गहरू छैनन्, तर त्यस्ता खालका लागि पनि उहाँहरूका लागि पनि यो कार्यक्रम चाहिँ मैले सहज देखेँ। जस्तो उहाँहरू गएर एक ठाउँमा ठेला राखेर उहाँहरूले कुनै उसमा बसेर उहाँहरूले बनाउन त सक्नुहुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ, उहाँहरूको जीवनस्तर निरन्तरता दैनिक ज्यालादारीमा चल्छ। मतलब आफूले केही गर्न नसके पनि बसेर एक ठाउँमा चटपटे अथवा पानीपुरीहरू बेच्न सक्छ, त्यहाँबाट अरू व्यवसायहरू पनि गर्न सक्छ। त्यो खालको लागि चाहिँ त्यही खालको कार्यक्रमहरू सोचेर विशेष गरी मैले ठेलालाई नै योपल्ट प्रायोरिटी दिएँ। र महिलाहरूको कार्यक्रम चाहिँ वार्ड वार्डमै गरेको कारणले महिलाहरूले खालि सिप विकास ब्याग बनाउने अरू अरू कार्यक्रमहरू गर्ने छँदै थियो र यो चाहिँ एक खालको नौलो कार्यक्रम ल्याएर मलाई चाहिँ आफूलाई केही गरे जस्तो फिल पनि भइरहेछ। र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि निरन्तरता चलोस् भनेर मेरो चाहिँ एक खालको सोच र मैले यो मानसिकताका साथ चाहिँ अगाडि बढ्न पनि चाहिरहेको छु। 5 लाखको कार्यक्रममा ठेला अनुदान कार्यक्रम गर्न गइरहेको छु। जस्तो 5 लाखमा मैले आज 10वटा ठेला वितरण 10 परिवारलाई हस्तान्तरण गर्दैछु। र यसैबाट चाहिँ अर्को एउटा कार्यक्रम जस्तो मैले एउटा सिलिन्डर ग्यासको कार्यक्रम राखेको थिएँ, त्यो कार्यक्रममा चाहिँ अलिक प्रभावकारी देखिनँ। नदेखेपछि त्यो चाहिँ मैले लगभग पानी तताउने जगहरू जस्तो सबै वार्डबाट 70 वर्षदेखिका माथिका ज्येष्ठहरूलाई पानी तताउने भाँडो जग जो कि जाडोको सिजनमा मात्रै नभएर चैत वैशाखको हावाहुन्डरीमा पनि जस्तो डिसेन्ट्री डायरियाहरू विविध खालको तातो पानीहरू एनी टाइम चाहिराखिन्छ। त्यो खालको भाँडो चाहिँ म अर्को कार्यक्रममा गर्न गइरहेको छु। त्यो पनि एउटा ठेला अनुदानको कार्यक्रमबाट सारेर त्यो कार्यक्रम गर्न जाँदैछु। म 2-3 दिन पछाडि म त्यो कार्यक्रम गर्दैछु। र अहिले फिलहाल चाहिँ किनभने 10 लाखको कार्यक्रम राखिराख्दा लगभग 20 जना परिवार आउँथ्यो, जस्तो 20 जना परिवारमा मैले त्यति चासो देखिनँ। नदेखेपछि यो मात्रै यो स्याम्पलको रूपमा चाहिँ यस्तो कार्यक्रमहरू प्रभावकारी हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले अहिले निवेदन आएअनुसारको अर्डर गरेँ। अर्डर गर्दाखेरि लगभग 8, 9, 8देखि 10वटासम्मको निवेदन पऱ्यो। त्यही 10 परिवारलाई म आज हस्तान्तरण गर्दैछु। फेरि आवश्यक परेको खण्डमा त गर्ने नै छु भन्ने कुरा त छँदैछ, त्यही पनि अब कार्य अवधि त सकिन आइसक्यो। तथापि फेरि सबैको माया, सबैको सहयोग र पार्टीले नेतृत्व गरेर टिकट दिएपछि यो कार्यक्रमहरू अझै बृहत रूपमा जानेछ। जस्तो गाउँपालिकाबाट कार्यक्रम के के गर्यो भन्दाखेरि त अब यो 4 वर्षदेखि सकेर पाँचौँ वर्षको अन्तरालमा जाँदै गर्दाखेरि उपाध्यक्षले अहिलेसम्म के के कार्यक्रमहरू गर्यो भन्ने मान्छेको जिज्ञासा होला। तर सिक्ने क्रममा 2-3 वर्ष त्यतिकै गयो। अब 2 वर्ष कोभिडले नै खाइदियो र बजेट छुट्याउँदै गर्दा महिलाहरूको बजेट पनि सबैले वार्ड वार्डमा जिज्ञासा राख्यो र वार्ड वार्डमै बाँडिदिए। त उपाध्यक्षले सोचेर वास्तवमा यस्तो कार्यक्रमहरू गर्नुपर्छ भनेर मैले पनि सुरु सुरुमा माइन्ड मेकअप गर्न सकिनँ। पछि चाहिँ डाङ्गीबारी गाविस बजारमा चाहिँ 30 लाख छुट्याएर ब्लक निर्माणको बजार व्यवस्थापन कार्यक्रम गऱ्यौँ। यसपल्ट पनि उपाध्यक्षको कोषबाट 12 लाख टहरा निर्माण डाङ्गीबारी बजारमा व्यवस्थापन गरिरहेका छौँ। र यो गत सालमै 2 वर्ष अगाडि चाहिँ ढल निकासको लागि डाङ्गीबारी स्कुल पछाडि बजारमै ढल निकासको लागि 15 लाख रुपियाँ छुट्याइदिएको थिएँ। जस्तो यो पल्ट चाहिँ धेरै कार्यक्रमहरू गरिरहेको छु। 50 लाखमै पोहोर गत सालको कार्यक्रममा चाहिँ 35वटा विपन्न आवास बनाएको छु भने यो पल्ट 50 लाखमै विभिन्न ठाउँमा चाहिँ जस्तो बजरङबली मन्दिर भाकुडुबामा हालिदिएको छु भने मलामी टहरा फुलबारीमा हालिदिएको छु बजेट, केही बजेट मलामी टहरा निर्माण हुनको लागि। त्यसै गरी 5 नम्बर हाम्रो देउजा होलीमा 3 लाख रुपियाँ मर्मतको लागि हालिदिएको छु भने 10 लाख यो कार्यक्रम गर्दै गर्दाखेरि अरू पनि कार्यक्रमहरू जस्तो यो वर्ष पनि मैले 6 लाख रुपियाँ छुट्याएको छु मात्रै 4 परिवारलाई चाहिँ अति विपन्न जो चाहिँ रोजीरोटी उहाँहरूको गरी खाने अथवा कमसेकम एउटा छानो हुँदाखेरि हामीले केही व्यवसाय गरी खान्छौँ भन्ने मनसायका व्यक्तिहरूलाई चाहिँ मैले 5 नम्बर, 1 नम्बर र 6 नम्बरमा चाहिँ 4वटा विपन्न आवास योपल्ट पनि बनाइदिँदैछु। मैले थोरै बजेट छुट्याएँ किनभने ती चाहिँ मेरो नजरमा चाहिँ एकदम अति विपन्न गर्नै नसक्ने, ताकि उहाँहरूको छानो कहीँ कमाउन जाँदाखेरि एउटा छानो समेत नभएको परिवारलाई चाहिँ विपन्न आवास बनाइदिँदैछु। र यस्तै यस्तै कार्यक्रमहरू चाहिँ अहिले यसपालि चाहिँ गरिरहेको छु। अहिलेलाई यति नै भने फेरि आवश्यक परेको खण्डमा अर्को कार्यक्रममा भन्नेछु। र पक्कै पनि जनता रुचाएर फेरि पनि जनप्रतिनिधि भएर यो ठाउँमा उभिन पाए, गाउँपालिकामा फेरि उपाध्यक्ष या अध्यक्षको रूपमा काम गर्न पाउँदा धेरै चाहिँ जनताको सम्बोधन, जनताको मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता राख्दै फेरि पनि अथवा गाउँपालिकाको जनप्रतिनिधि भएर आउने जिज्ञासा चाहिँ छ अझै पनि। पक्कै पनि जनता र नेतागणहरूले यदि चाहेर टिकट दिनुभयो, जनताले मन पराएर उम्मेदवारी भएर फेरि आएछु भने सम्पूर्ण बाह्रदशी गाउँपालिकाको समग्र जनताको हक हितमा चाहिँ काम गर्नेछु भन्ने आफ्नो प्रतिबद्धता पनि राख्न चाहन्छु।
घर चाहिँ कहाँ पर्छ?
गाविस।
गाविस। ए, कतिजनाको परिवार छ?
म 5 जनाको,
5जनाको। को को हुनुहुन्छ?
दुईवटा छोरा एउटा छोरी।
ए, कत्रो कत्रो छ नि?
ठुलै ठुलै छ।
स्कुल जान्छन्?
स्कुल जान्छ।
ए, अब यो ठेला दिन आँटेको रहेछ, के भन्नुहुन्छ गाउँपालिकालाई?
धन्यवाद, राम्रो छ, गर्ने खाने दिने भयो होइन। अब आफ्नो गरेर खान्छु, केही त छैन, खेती पथारी केही छैन। एउटा सानो गुम्ती राखेको छु, यहाँबाट गरेर खाँदै थियो। श्रीमान काठको काम गर्दैछ।
ए, खुसी हुनुहुन्छ अहिले?
खुसी छु। अब गर्ने खाने दिए त खुसी हुँदैन।
दोकान धेरै वर्ष भयो, चटपटे दोकान गरेर म केटा छोराहरूलाई विदेश पठाएँ।
अहिले जे हुँदा पनि चटपटे दोकान पसलबाट म राम्रै गरिराखेको छु। हाम्रो उपाध्यक्षले एउटा नयाँ ठेला चटपटेको गाडी दिनुभयो, जे होस् उहाँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यतिमा म खुसी छु। अब जे होस् गरी खाने भाँडो दियो, यतिमा म एकदम धेरै खुसी छु। अब यहाँभन्दा के भन्नु, अब म जे होस् ठेला दिएर मलाई एकदम बहुत राम्रो लाग्यो। म गरी खाने भाँडो दियो, गरी खान सक्छु। अब छोराछोरीलाई पनि यही चटपटेबाट मैले पढाएँ, हुर्काएँ, विदेश पठाएँ। चटपटेले मलाई धेरै फापेको छ। जे होस् उपाध्यक्षले एउटा ठेला गाडी दिनुभयो, यहाँमा म धेरै खुसी छु, उहाँलाई पनि धन्यवाद। अब मेरो नाम राजु राजवंशी हो।
तपाईँको नाम पनि भनिदिनु न।
छोरा दुईजना छ अनि छोरी दुईजना छन्, चारजना हो।
घर चाहिँ कहाँ हो नि?
घर चाहिँ मेरो फुलबारी हो।
ए
हजुर, घर चाहिँ फुलबारी। म चटपटे पसल दोकान गरेर खाँदैछु।
हुन्छ, धन्यवाद यहाँलाई है त।
धन्यवाद।
उपाध्यक्षले दिनुभएको आज मेहनत गरेर खाने मान्छेको लागि चाहिँ सोच विचार राम्रोसँग राखिदिनु भएको छ। मेरो घर चाहिँ चकचकी हो, चकचकी 8 पर्छ रूपा राजवंशी।
नाम तपाईँको?
म चाहिँ अहिले चटपटेकै दोकान गर्दैछु।
कतिजनाको परिवार छ नि?
4 जनाको।
ए अनि श्रीमान चाहिँ?
श्रीमान अहिले 9-10 वर्ष भइसक्यो इन्डियामा, अब इन्डिया जानु भनेर कमाउनु भनेर जानुभएको, तर उहाँको चाहिँ अहिले खासै भन्नुहुन्छ भने साँच्चै भन्नुहुन्छ भने अत्तो पत्तो छैन। 9 वर्ष भयो, 9 वर्षदेखि अब 10मा टेक्नु लागेको छ। अहिले मेरो दुईवटा छोराहरू छ, छोराहरूलाई लिएर चाहिँ अहिले तत्कालै भन्नुहुन्छ भने चटपटेकै दोकान गरेर खाइरहेको छु।
ए छोराहरू कत्रो कत्रो छ?
एउटा 18, एउटा 13।
कहाँ पढ्छन्?
एउटा चाहिँ पढ्नु छोडिसक्यो, एउटा चाहिँ पढ्दैछ, अर्को 6मा पढ्दैछ कान्छो चाहिँ।
ए ठुलो छोरा चाहिँ नाम चाहिँ के हो?
मनिष ताजपुरिया, अर्को आर्यन ताजपुरिया।
ए सानो चाहिँ कहाँ पढ्छ?
सानो चाहिँ चकचकी हो।
ए अनि श्रीमान चाहिँ कमाउन भनेर जानुभएको थियो,
कमाउनु भनेर जानुभएको, अब 10 वर्ष लाग्नु लागिसक्यो, तर उहाँको अत्तो पत्तो छैन अहिले, थाहा छैन।
अहिलेसम्म सम्पर्कमा छैन। अनि दैनिक परिवार चाहिँ कसरी चलाउनुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि म साइटको काम गर्थेँ, साइटको काम छोडेर अनि अहिले त्यसपछि यहाँ चटपटेको दोकान थालेको।
कति वर्ष भयो चटपटेको व्यापार गर्न थालेको?
चटपटेको दोकान थालेको 4 वर्ष भयो।
ए अनि त्यही चटपटे बेचेरै परिवार चलाउनु भएको छ?
अहिले चटपटेकै दोकानले परिवार चलाइराखेको छ अहिले।
अब यसरी उपाध्यक्षले तपाईँले सम्झेर दुःख परेको विपद परेको मान्छेहरूलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब उहाँलाई के भन्नु, उहाँ त अब जे होस् हाम्रो मर्म बुझेरै नै यो उ गर्नु सुविस्ता राख्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँभन्दा ठुलो खुसीको कुरा के नै छ र।
भनेपछि उपाध्यक्षको यो कार्यक्रमप्रति खुसी हुनुहुन्छ।
म धेरै खुसी छु, सम्झिनु भएको छ उहाँले, मलाई धेरै खुसी लागेको छ। म पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि योभन्दा अगाडि चाहिँ चटपटे बेचेर दैनिक कति कमाउनुहुन्थ्यो नि?
कमाइ त खासै अब ठाउँ हेरेर पनि हुन्छ, हाम्रो यो चकचकीमा भन्नुहुन्छ भने खासै त्यति कमाइ छैन, ठाउँ सानो छ। यो खास गरी भन्नुहुन्छ भने बिजनेस व्यापार गर्ने मान्छे धेरै छन्, तर त्यति व्यापार बिजनेस हाम्रो त्यति चल्दैन त्यहाँ, दुःख सुख चलिरहेको छ।
दुःख सुख चलेको थियो।
ठुलै परिवार सोच राखेर चाहिँ चटपटेको दोकान अरूतिर सुनिन्छ, तर हाम्रो चकचकीमा त्यति छैन, दुःख सुख चल्छ, त्यसरी नै चलाउनु पर्छ।
अब यो ठेला पाउनु भएको छ, अब यसलाई नयाँ तरिकाले जानुहुन्छ कि के गर्नुहुन्छ?
अब नयाँ तरिकाले नै जानुपर्छ, मेहनत गरेर उहाँहरूले सम्झेर यस्तो मेहनत गरेर दिनुभएको छ, अलिकति मेहनतले नै हामीले पनि चलाउनु पर्छ।
श्रीमानको नाम पनि भनिदिनु न।
दमन्तराज ताजपुरिया हो उहाँको नाम चाहिँ।
ए बिहे गरेको कति वर्ष पछाडि चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो, भारत जानुभएको थियो कमाउन?
भारत गएको चाहिँ अब यो फागुन कटिसकेपछि चाहिँ उहाँको अहिले फागुन चलेपछि जस पुरा 9 टेकेर 10मा टेक्छ उहाँको, उहाँ इन्डिया जानुभएको होइन।
तपाईँको बिहे भएको कति भयो नि?
मेरो बिहे भएको 20 वर्ष।
20 वर्ष भयो। त्योभन्दा अगाडि श्रीमान श्रीमती के गर्नुहुन्थ्यो, के पेसा थियो?
श्रीमान श्रीमती के पेसा थियो भनेर उहाँ आर्टिस्टको काम गर्नुहुन्थ्यो पहिला, तर बिचमै उहाँ बिहेकै साल आर्टिस्टको काम गर्दा गर्दा एक्सिडेन्ट पर्नुभयो उहाँ काठमाडौँमा। त्यसपछि घर आइयो, घर आएपछि अब रेस्ट गर्नुपर्छ, एक्सिडेन्ट गर्ने पऱ्यो, अब दह्रो काम गर्नु सक्नुहुन्न भनेर अब त्यसपछि नै उहाँले बिस्तारै बिस्तारै गति छार्नुभयो। त्यसपछि गति छारेपछि अब इन्डिया कमाउने भनेर जानुभयो।
बिचमा अब एक दुईचोटि त राम्रै गर्नुभयो, अनि बिचमा आएर जानुभएपछि अब त्यही 9 पुरा वर्ष अहिले चल्दैछ। यो फागुन कटेपछि 9 पुरा टेकेर 10मा टेक्छ, त्यहाँदेखि सम्पर्क छैन।
हुन्छ, धन्यवाद यहाँलाई।
बाह्रदशी 5। तर जे होस् अब हाम्रो अब उपमेयरले एउटा ठेला वितरण गरिरहेको छ। हामीहरू छोराछोरीलाई पनि पाल्न सक्छौँ, सजिलो भयो, रोजगार पाएँ, रोजगार गरेर खाइराखेका छौँ। आजसम्म जो सञ्चय छौँ। अनि रह्यो कुरो अब हामीहरू अर्काको मजदुरी गर्दा कतिको गरौँ, आज मजदुरी कसैले लिन्छ भोलि लिँदैन। अब एक दिनको रोजगारले गर्दा 4 दिन खान पुग्दैन। अब यो रोजगारीमा हामीलाई दिनै पछि 200 400 500 हुँदा हामीलाई पैसा पनि रेकर्डिङ हुन्छ, अरू मान्छेले विश्वास पनि गर्छ, किनभने यो दोकानदारी गरिरहेको छ, यो दैनिक गर्छ। रह्यो कुरो धार बाँकीमा पनि दिनुलाई केही दुःख लाग्दैन, लैजाउनु त। अब जस्तो हामी अब चटपटी पानीपुरी बेचिरहेका छौँ, अब दोकानदारले अब यो किराना दोकानदारले तानातानी गरिरहेको छ, ऊ भन्छ मेरोतिर आउनु मेरो सामान लिनु, ऊ भन्छ मेरोतिर सामान लिनु। तर हामीहरू के भनिरहेको छौँ, एकै ठाउँमा हामीहरू सामान लिइराखेका छौँ, विश्वास छ, उहाँलाई पनि विश्वास छ, हामीलाई पनि विश्वास छ। कुनै दिन पैसा हुन्छ, कुनै दिन पैसा हुँदैन, तर बाँकी पनि दिन्छ। त्यो दिनभरि हामीहरू बेचेर अनि दिनभरि बेचेर हामी उसलाई आफ्नो जति बाँचिन्छ त्यो राखेर अनि अब उहाँलाई जति पाउँछ उहाँलाई दिइसके, उहाँलाई दिएर जति हामीलाई जोग्यो त्यो पैसा लिएर हामीहरू जीविका पाल्छौँ।
अहिले तपाईँ अब यो उपाध्यक्षले यसरी ठेला दिँदा खुसी हुनुहुन्छ?
यो हामीहरू त अब के भनौँ, आजसम्म यो यसो हामी अनुदान हामीले पाएको पनि छैन। उपमेयरले यस्तो हामीलाई अब यो अनुदान दियो, तर योभन्दा खुसी हाम्रो कुनै ठाउँ छैन। खुसी त अति खुसी, अति खुसी हामीहरू छौँ। अनि रह्यो कुरो अब हामी जग्गा जमिन हुँदा के गर्नु, जग्गा जमिन त छैन नि, एक कट्ठा जग्गा सिर्फ भिटाको मात्रै रहेछ। ल भिटामा घर बनाउने कि हामीहरू अब अरूको केही गर्ने? तर जे हो धेरैदेखि यो दुःख गरेको, कसको मैले दाउरा नै बेचेँ, जन पनि गएँ, चौका माटो पनि खने, तर भन्नु त के भन्नु, भन्दा पनि केही हुँदैन, दुःख गरेको। तर त्यो चेतना छ। तर जे होस् यो ठेलागाडीले गर्दा हामीलाई अहिले जे होस् गरेर खाइराखेका छौँ, आरामले सुखीले दिन बिताइराखेका छौँ। तर अर्काको मजदुरी जानु परेन, आफ्नो रोजगार दैनिक छ। प्रत्येक दिन हामीहरू घरको काम गाई बस्तु एउटा छ, त्यो टालटुल गरेर आफ्नो टाइममा हामीहरू आफ्नो रोजगारमातिर हामी लाग्छौँ। तर हाम्रो डाङ्गीबारीमा व्यवसायिक हो, डाङ्गीबारीदेखि अन्त्यतिर म कतैतिर म रोजगारी गर्न जाँदैन, म एकै ठाउँमा गर्छु सर।
हस्,
ल ल नमस्ते हजुर।
धन्यवाद यहाँलाई।